अन्तत एकाएक सन्दीप लामिछाने बारे आयो निकै खुसीको खबर। एकाएक सन्दीप लामिछाने भर्खरै निर्दोष ठहरिए। उच्च अदालतले गर्यो निकै ठुलो फैसला, सन्दीप लामिछाने छुट्ने। नेपाल विरुद्ध युवतीलाई किन राखियो त, यस्तो षड्यन्त्र रचियो भन्दै लाखौं जनताले माइती नेपाल अगाडि आन्दोलन गरेका थिए। सन्दीप लामिछाने निर्दोष ठहरिएपछि लाखौं जनता खुसी भए। अब उल्टै नाबालिकालाई जेल हुने खुलासा। जेल भए पनि कति वर्ष हुन्छ त, यसमा सम्पूर्ण जानकारी। अहिले युवती कहाँ छिन् त, यसमा सम्पूर्ण जानकारी। सन्दीपले पनि के भनिरहेका छन्, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय सन्दीप लामिछानेको नयाँ अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। अन्तत दर्शकबिन सन्दीप लामिछाने बारे भर्खरै नसोचेको खबर आएको छ। एकाएक सन्दीप लामिछाने निर्दोष ठहरिएका छन्। अब युवतीलाई उल्टै जेल हुने भएको छ। युवतीले बयान पटक पटक फेरिरहेको र बयानमा उल्टो उल्टो भनिरहेको पनि खुल्नमा आएको छ भने अदालतले निकै ठुलो फैसला गर्दै आइरहेको छ। भने वकिलले पनि मिडियामा आएर नसोचेको रहस्यमय बताइरहेका छन्। एकाएक सन्दीप लामिछानेले पनि बयानमा पटक पटक म बलात्कारी होइन, मलाई फसाउन ठुलो षड्यन्त्र रचियो भन्दै बताएका थिए। भने एकाएक सन्दीप लामिछानेलाई सत्य तथ्य नबुझी जेल हालेको हो भने एकाएक अहिले सन्दीप लामिछाने निर्दोष ठहरिने प्रमाण आएको छ। भने दर्शकबिन यति बेला सन्दीप लामिछाने जेलमै रहेका छन्, जेलमै बसिरहेका छन्। युवती अहिले माइती नेपालको कब्जामा छिन् भने लाखौं जनताले माइती नेपाल अगाडि पनि गएर किन यस्तो गरियो, यो सरासर झुटो भन्दै बताएका थिए। युवतीलाई सार्वजनिक घर किन राखियो त भित्र भन्दै बताएका थिए। नारा लगाउँदै आन्दोलन समेत सुरु गरेका हुन्। दर्शकबिन केही दिन यता सरकारी वकिलको कार्यालयले बलात्कार कसुरमा उनलाई 10 देखि 12 वर्षको सजाय हुनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेका हुन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। काठमाडौँ सरकारी वकिलको कार्यालयका सूचना अधिकारी उपन्यायाधीश वक्ता लक्ष्मण घिमिरेले सन्दीप विरुद्धको मुद्दामा अदालतमा दर्ता गरिएको जानकारी दिएका हुन्। सरकारी वकिलको कार्यालयले बलात्कार कसुरमा उनलाई 10 देखि 12 वर्षको सजाय हुनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेका हुन्। दर्शकबिन अदालतमा मुद्दा दर्ता भएसँगै मङ्गलबारदेखि सन्दीपको बयान हुनेछ र सोही दिन थुनचेक बहस सुरु हुने पनि जानकारी दिएका हुन्। आज हामीले मुद्दा दर्ता गरेका छौँ, भोलि गोलापर्थबाट मुद्दा इजलासमा तोकिएपछि बयान र थुनचेक बहस सुरु हुन्छ उनले भनेका थिए। 17 वर्षे बालिकालाई बलात्कार गरेको अभियोगमा सन्दीप विरुद्ध गौशाला प्रहरी विरुद्ध भदौ 21 गते जाहेरी परेको थियो। असोज 20 गते नेपाल आए लगत्तै प्रहरीले विमानस्थलबाट नै सन्दीपलाई पक्राउ गरेको थियो। गौशाला स्थित एक होटेलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोप रहेको थियो भने दर्शकबिन एकाएक सन्दीप लामिछाने निर्दोष ठहरिने प्रमाण भेटिएको छ। सन्दीप लामिछानेले पटक पटक बयानमा म बलात्कारी होइन, मैले जानी बुझी गरेको होइन त्यस्तो, युवतीले फसाउन निकै ठुलो षड्यन्त्र गरेकी हुन्। युवतीले पहिला उमेर सोद्धा 19 वर्ष भनेको र उजुरी दिँदा 17 वर्ष लेखाएको सन्दीपको बयान रहेको छ भने वकिल पनि तानिएका छन्। वकिलले पनि के हो आखिर सत्य तथ्य भन्दै बताएका थिए। युवतीले किन 17 वर्ष भनी सन्दीपले भने लाँदा 19 वर्ष भनेको बताएका छन्। भने सन्दीपले पटक पटक त्यही भनिरहेका छन् भने युवतीले पटक पटक बयान फेरिरहेकी छिन्। कहिले के भनिरहेकी छिन्, कहिले के भनिरहेकी छिन्। दर्शकबिन सरकारी वकिलको कार्यालयले बलात्कार कसुरमा उनलाई 10 देखि 12 वर्षको सजाय हुनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेको थियो। गरेसँगै लामिछाने विरुद्ध सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। काठमाडौँ सरकारी वकिलको कार्यालयका सूचना अधिकारी उपन्यायाधीश वक्ता लक्ष्मण घिमिरेले सन्दीप विरुद्धको मुद्दा अदालतमा दर्ता जानकारी दिएका हुन्। सरकारी वकिलको कार्यालयले बलात्कार कसुरमा उनलाई 10 देखि 12 वर्षको सजाय हुनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेको थियो। अदालतमा मुद्दा दर्ता भएसँगै मङ्गलबारदेखि सन्दीपको बयान हुनेछ र सोही दिन थुनचेक बहस सुरु हुने पनि जानकारी दिएका हुन्। आज हामीले मुद्दा दर्ता गरेका छौँ, भोलि गोलापर्थबाट मुद्दा इजलासमा तोकिएपछि बयान र थुनचेक बहस सुरु हुन्छ उनले भनेका छन्। 17 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा सन्दीप विरुद्ध गौशालामा प्रहरी विरुद्धमा भदौ 21 गते जारी परेको थियो। भने दर्शकबिन असोज 20 गते नेपाल आए लगत्तै प्रहरीले विमानस्थलबाट नै सन्दीपलाई पक्राउ गरेको थियो। गौशाला स्थित एक होटेलको कोठामा लगेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोप बालिकाको थियो भने सन्दीप लामिछाने होटेलमा बसेको एकाएक सीसीटीभी फुटेज बाहिरिएको थियो। अहिले भने सामाजिक सञ्जालमा सन्दीप लामिछाने निर्दोष हुनैपर्छ, किन जेलमा कोचियो त भन्दै लाखौँ जनताले कमेन्ट गर्दै आएका छन्। भने युवतीलाई जेल हुनुपर्छ भन्दै लाखौँ जनताले आइरहेका छन्। दर्शकबिन भने सन्दीपका पक्षमा माइती नेपाल घेराउ गरेसँगै युवतीलाई किन राखियो त, यस्तो गर्न गलत हो भन्दै बताएका थिए। उनले सार्वजनिक गर्नुपर्छ, सन्दीपलाई सार्वजनिक गरे झैँ युवतीलाई पनि सार्वजनिक गर्नुपर्छ, हामीले पनि चिन्नुपर्छ भन्दै लाखौँ जनताले माइती नेपाल अगाडि पुगेर प्रदर्शन र नाराबाजी गरेका हुन्। गरेसँगै वकिल पनि तानिएर सन्दीप लामिछाने निर्दोष छन्, युवतीले पटक पटक बयान फेरेकी छिन्, किन यस्तो गरिन् त युवतीले भन्दै बताएका थिए। भने काठमाडौँ सरकारी वकिलको कार्यालयका सूचना अधिकारी उपन्यायाधीश वक्ता लक्ष्मण घिमिरेले सन्दीप विरुद्धको मुद्दा अदालतमा दर्ता गरिएको जानकारी दिएका हुन्। सरकारी वकिलको कार्यालयले बलात्कार कसुरमा उनले 10 देखि 12 वर्षको सजाय हुनुपर्ने माग गर्दै मुद्दा दर्ता गरेका हुन्। अदालतमा मुद्दा दर्ता भएसँगै मङ्गलबारदेखि सन्दीपको बयान हुनेछ र सोही दिन थुनचेक बहस सुरु हुने जानकारी दिएका हुन्। 17 वर्षीय बालिकालाई बलात्कार गरेको अभियानमा सन्दीप विरुद्ध गौशालामा प्रहरी विरुद्ध गौशालामा भदौ 21 गते जारी परेको थियो। असोज 20 गते नेपाल आए लगत्तै प्रहरीले विमानस्थलबाट नै सन्दीपलाई पक्राउ गरेको हो। गौशाला स्थित एक होटेलमा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको बालिकाको बयान रहेको छ।